प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, पछिल्लो समयमा देशैभरि एउटा अभियानले चर्चा पाइराखेको छ। व्यवसायी दुर्गा प्रसाईले सुरुवात गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले नेतृत्व गरेको यो मङ्सिर 7 को कार्यक्रम पछाडि देश दुर्गा प्रसाईमा केन्द्रित भएको जस्तो देखिन्छ। दुर्गा प्रसाईको कार्यक्रममा सहभागी हुने जस्तो पोसाक लगाएकाहरूलाई समेत बाटोमा सुरक्षाकर्मीले कतै आन्दोलनमा त हिँड्नु भएको होइन भनेर सोध्नुपर्ने परिवेश र दुर्गा प्रसाईलाई नजरबन्दमा होम एरेस्टमा राख्नुपर्ने परिवेश सिर्जना भएको छ। वित्तीय सङ्घ संस्थाहरूले चर्को ब्याजमा ऋणीहरूलाई ढाड सेके पछाडि सुरुवात भएको मेडिकल व्यवसायी दुर्गा प्रसाईको यो अभियान पछिल्लो समयमा यो देशको व्यवस्था बदल्ने कुरामा प्रवेश गरेको देखिन्छ। व्यवस्था बदल्नका निम्ति दुर्गा प्रसाई सक्षम हुन् या होइनन्? उनको आन्दोलनले व्यवस्थामाथि प्रश्न चिन्ह खडा गर्न सक्छ या सक्दैन? गणतन्त्रलाई नै सक्षम अथवा असक्षम तुल्याउन सक्छ या सक्दैन भन्ने बहसहरू फरक पाटोको बहस होला। तर एकजना व्यवसायीले देशको गणतन्त्रमाथि प्रश्न चिन्ह खडा गर्दा गणतन्त्र नै हच्किएको जस्तो देखिनु चाहिँ निकै गम्भीर विषय भने हो। आजको संवादमा हामीसँग यसै अभियानका एकजना अभियन्ता स्टुडियोमा हुनुहुन्छ। उहाँ अभियन्ता मात्रै नभएर पोखराका एक व्यवसायी समेत हुनुहुन्छ, नवराज लमजुङे। उहाँसँग हामी यो विषयमा केन्द्रित रहँदैछौँ कि यो अभियानको सङ्केत पोखरामा पनि देखिने भनिएको त थियो, तर तपाईँहरू पोखरामा बसेर यो अभियानको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले पोखरामा चाहिँ यो अभियान अगाडि बढाउन सक्नु भएन। कार्यक्रमको सङ्केतहरू त देखिएका छैनन्। कार्यक्रममा पोखरामा काठमाडौँको जस्तो सङ्केत अथवा माहौल त सिर्जना हुन सकेन। किन यस्तो भइरहेको छ? तपाईँहरूको कार्यक्रम काठमाडौँ मात्रै केन्द्रित हो कि पोखरामा पनि हुँदैछ अथवा पोखरामा आवश्यक छैन? यिनै विषयमा अभियन्ता नवराज लमजुङेसँग संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईँ आराम छु।
आराम हुनुहुन्छ? तपाईँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियानको गण्डकी प्रदेशको महासचिव हुनुहुन्छ।
हजुर हो, महासचिव। हजुर हो।
गण्डकी प्रदेशमा तपाईँहरूको अहिलेको भूमिका के छ खास? काठमाडौँमा अस्ति त्यो माहौल त देखियो, जनसागर उर्लिएको देखियो, ठुलो सङ्ख्यामा दुर्गा प्रसाईको कार्यक्रममा मानिसहरू उपस्थित भएको देखियो, यताउता सुनिन्थ्यो। तपाईँहरूले नै भनेको आधारमा भन्ने हो भने तपाईँहरूले यो कार्यक्रमलाई अब पोखरामा पनि आन्दोलन गर्दै हुनुहुन्छ भनेर भनेको पनि सुनियो, तर आन्दोलन भएको त देखिएन। कि आन्दोलनको स्वरूप फरक छ यहाँ?
धन्यवाद प्रश्नको लागि, गम्भीर प्रश्न छ। र हाम्रो यो आन्दोलन भनेको सबैभन्दा पहिला त वस्तुगत आन्दोलन हो। अहिले यो परिस्थितिले निर्धारण गरेको आन्दोलन हो। आन्दोलनको प्रकृति सधैँ दुई प्रकारको हुन्छ, एउटा मनोगत हुन्छ र अर्को वस्तुगत हुन्छ। अहिले परिस्थितिले अर्को, अहिले हामी न्यु रोडमा, पोखराको न्यु रोडमा बसेर तपाईँ र म यो सब विषयमा छलफल गरिरहेका छौँ। आज सबै मिडियाहरू अब चाहेर नचाहेर, जानेर नजानेर यही विषयमा नै केन्द्रित छन् र राज्य नै यो विषयमा छलफलमा जुटेको छ। किन जुटेको छ त भन्दा यो वस्तुगत परिस्थिति हो। आज मान्छेको व्यवसाय छैन। प्रेमप्रसाद आचार्य जस्ता व्यक्तिहरूले आत्मदाह नै गर्नुभयो। दिनौँ झुन्डिएर मर्ने, पलायन हुने, विस्थापित हुनेको सङ्ख्या बढ्दो छ। त्यसैले जब समाजमा अमन चयन हुँदैन, यो व्यवस्था भन्ने कुरा तपाईँको अर्थव्यवस्था, राजनीतिक व्यवस्था, जुनसुकै व्यवस्था पनि जनताको हितको लागि हुने हो, गर्ने हो। त्यो व्यवस्था परिवर्तन गर्ने, त्यो व्यवस्था चल्ने टिक्ने भनेकै जनताको हितको आधारमा हो। त्यो राज्य कति कल्याणकारी छ भन्ने विषयमा हो।
होइन, त्यही त, यो त सैद्धान्तिक कुरा रह्यो, तर तपाईँहरूले आयोजना गर्ने भनेको कार्यक्रम पोखरामा पनि आन्दोलन हुन्छ। अब
पोखराको विषय मैले जोड्दै थिएँ रघुजी। हामीले पोखरामा त्यहाँ 7 गते काठमाडौँमा हेऱ्यौँ। काठमाडौँमा हाम्रा धेरै साथीहरूलाई पहिलेदेखि नै धरपकड गर्ने, त्यहाँ काठमाडौँ जाँदाखेरि नै प्रहरीले अनावश्यक खानतलासी, चेक जाँच गर्ने, विभिन्न कृत्रिम बहाना बनाउने, निरुत्साहित गर्ने र सँगसँगै अर्को एउटा तपाईँको एउटा स्थापित दल नै यसको एक त्यही दिनमा कार्यक्रम जुटाउँदा त यस्तो देखियो कि उहाँहरूलाई यो जनताको समस्याको विषयमा उहाँहरू गम्भीर हुनुहुन्न, त्यो फरक पाटो रह्यो, त्यो विषयमा पछि जाउँला। त्यसै काठमाडौँमा हामीले कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रम सशक्त थियो। त्यो कार्यक्रम वास्तविक जनताहरू, पीडित जनताहरू गएको कार्यक्रम थियो, किनकि यो नागरिक मुक्ति आन्दोलनमा परिणत भइसकेको छ। यो नागरिक बचाउ अभियान भन्दा भन्दै नागरिक मुक्ति आन्दोलनमा परिणत भइसकेको हुनाले त्यहाँ आफ्नै खर्चले आफ्नै खाएर, किनकि हामीले हिजोको अभ्यासलाई चाहिँ हामीले पनि चन्दा उठाउने हो कि कतैबाट फन्ड कलेक्सन गर्ने कि मान्छेहरू धेरै उतार्ने कि त्यसरी नसोचेको होइन। तर हामीले चाहिँ हामीमा के एउटा चाहिँ निष्कर्षमा पुग्यौँ भने हिजो एउटा मोटरसाइकल ल्याउनलाई 2000 दिने, 4000 दिने हो, गाडी ल्याउनलाई 10,000 दिने, त्यो जुन संस्कारको विकास गऱ्यौँ, चुनाव जित्नको लागि जनता किन्न थाल्यौँ, जनता पनि बिक्न थाले हो। त्यसले गर्दा हामी सही व्यवस्थामा र मा त पुग्न सकेनौँ।
नवराजी, यो तपाईँको चाहिँ यो परम्परागत दलहरूले गरेका कामहरूप्रति तपाईँको असन्तुष्टि र तपाईँको मनमा भएको कुण्ठा भयो। मेरो प्रश्न चाहिँ पोखरामा कार्यक्रम किन भएन? तपाईँहरूको नेतृत्व, तपाईँहरू गण्डकी प्रदेशको नेतृत्वकर्ता
म त्यहाँ मैले अलिकति बढी समय लिएँ। हामी पहिला त काठमाडौँलाई नै केन्द्रित बनायौँ, 7 गतेको लागि काठमाडौँमा गऱ्यौँ।
हो।
त्यसपछि लगत्तै 8 गतेदेखि हामीले पृथ्वी चोकमा यो कार्यक्रम हाम्रो नितान्त निशस्त्र शान्तिपूर्ण रहनेछ। त्यसैले हामीले पृथ्वी चोकमा चाहिँ एउटा स्वतन्त्र युवा समूह कास्कीको ब्यानरमा रहेर हामीले कार्यक्रम गरिरहेका छौँ। त्यहाँ हाम्रो पूर्ण समर्थन छ। हामी लगायत सम्पूर्ण राष्ट्रवादी साथीहरूको छ। अहिले सङ्ख्याको हिसाबले त्यहाँ उपस्थिति न्यून भएको भएर सायद समाचारहरूमा धेरै नआएको हुनसक्छ, तर हामीले पृथ्वी चोकमा प्रत्येक दिन 12 बजे त्यहाँ चाहिँ हाम्रो आन्दोलन जबसम्म हाम्रो अवस्था बदल्नको लागि व्यवस्था बदल्नु पर्ने भए बदलौँ, किनकि व्यवस्था भनेको जनताको अवस्था बदल्नको लागि हुन्छ। जनताको अवस्था असाध्यै नाजुक छ, त्यो अवस्था मात्रै बदल्न सकिन्छ यो व्यवस्थामा रहेर भने त्यसमा पनि हाम्रो ठुलो आपत्ति त होइन। हाम्रो भन्दा पनि व्यक्तिगत रूपमा मलाई सोच्छ मेरो आपत्ति छ भने म एउटा व्यवसायी हुँ। एउटा व्यवसायीले के चाहन्छ? शान्ति चाहन्छ, सुरक्षा चाहन्छ, अमन चयन चाहन्छ, आफ्नो व्यवसायको सुरक्षा चाहन्छ, त्यही नै हो।
तर एउटा जस्तो अब तपाईँहरूको अभियान चल्दै गर्दा, दुर्गा प्रसाईंको अभियान चल्दै गर्दा उहाँले चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले व्यवसायीहरूलाई चाहिँ यो इन्ट्रेस्टको चर्को ब्याज दरले चाहिँ ढाड सेके, ऋण मिनागर गर्नुपर्छ, ऋण नतिर भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा आएका उहाँका सार्वजनिक अभिव्यक्तिहरूमा हामीले सुनेका छौँ।
हो
तपाईँ पनि एकजना व्यवसायी हो, ऋण लागेर दुर्गा प्रसाईंको पछाडि लाग्नु भएको हो, तिर्न नसकेर?
होइन, ऋण होइन, मेरो आजको डेटमा ऋण नै छैन म भन्दिनँ, मेरो ऋण छ, तर यसको अर्थ यो होइन कि मेरो क्षमताभन्दा बाहिर छ, त्यो होइन। आज किनकि नेपालमा तपाईँको अहिले त कुनै बजार त तपाईँ कोभिडभन्दा यता त हाम्रो नेपालको बजार त प्रायः ठप्प नै छ, एउटा अर्थतन्त्रको चेन नै टुटेको छ। तपाईँ अहिले अघि नै पनि मैले अलिकति कोट्याउन खोजेको थिएँ, पोखराको सेन्टर प्राइम ठाउँ न्यु रोडमा आज हामी छौँ। न्यु रोडका सटरहरू जताततै टुलेट सटर भाडामा हो।
हो।
म 28 वर्ष भयो पोखरामा बसेर व्यवसाय गर्न थालेको। म 15-16 वर्षको उमेरदेखि फरक फरक प्रकृतिका जे होस् नेपालमै बसेर केही गर्न सकिन्छ, हामीले ब्रेन ड्रेन गर्नुहुन्न, विदेश पलायन हुनु हुँदैन, यहाँ बसेर केही सिकाउनुपर्छ, त्यही मान्यताका आधारमा यहाँ बसेर सङ्घर्ष गर्दै रह्यो।
हो।
तपाईँको 46 सालको आन्दोलन म त्यति धेरै भनौँ न अलिअलि मात्रै सम्झिन्थ्यो, त्यस पछाडि धेरै व्यवस्था बदल्दै ल्यायौँ, तर हाम्रो अवस्था त कहिल्यै बदलिएन। त्यसैले अवस्था बदल्नको लागि व्यवस्था बदल्नुपर्छ भने पनि बदलौँ, सुधार गरेर मात्रै हुन्छ भनेर हेऱ्यौँ धेरै पटक, धेरै समय हेऱ्यौँ, लामो भयो। अब चाहिँ जनता असह्य सहन नसक्ने, किनकि उनको जिन्दगी नै चलिरहेको छैन। आज घर परिवारमा बिहेमा तपाईँ प्रहरी चौकीमा गएर हेर्नुहोस् त केस कति छन्, अदालतमा जानुहोस् त सबै।
नवराजी, जस्तो अब तपाईँलाई मैले अब राजनीतिक प्रश्नहरू, पोलिटिकल प्रश्नहरू सोधेर तपाईँसँग कुनै जवाफ मागेर दर्शकहरूलाई केही त्यो उत्तरको सुनौलो गुच्छा प्रदान गर्न त म नसकुला।
हजुर
तपाईँलाई मैले यो व्यवस्था गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने विषयका प्रश्न गरेर, तपाईँ त व्यवसायी मान्छे, फेरि तपाईँलाई राजनीतिक हिसाबले गणतन्त्र र राजतन्त्र, यो रिपब्लिक र मोनार्कीलाई तपाईँले छुट्याएर प्रष्ट पार्न सक्नुहुन्न होला।
हो
व्यवसायमा आउने उतार चढावहरू के कस्ता हुन् भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ।
हो
तर लोकतन्त्रको विकल्प सुधारिएको लोकतन्त्र होला, गणतन्त्रको विकल्प भनेको सुधारिएको गणतन्त्र होला। के राजा फर्किए भने तपाईँले अहिले भर्खर भन्नुभएको, मैले तपाईँलाई सामान्य साधारण प्रश्न सोधेको हुँ, साधारण तपाईँको मनले जे बुझ्नुहुन्छ त्यही उत्तर दिनु होला।
हजुर,
के राजा फर्किए भने न्यु रोडका सटर खुल्लान्? अब
यस्तो थियो। हामीले त पहिलाको फिडब्याक लिने हो। 46 सालभन्दा अगाडि नेपालमा धेरै उद्योगहरू थिए, त्यसको सङ्ख्या करिब 60को हाराहारीमा थियो।
कसले बेच्यो त?
त्यो 46 सालभन्दा यता नै आएर बेचिएका हुन्।
कसका पालामा हरायो त?
जब चाहिँ यो राजनीतिक अर्थव्यवस्था, जब राजनीतिक व्यवस्था परिवर्तन भयो 46 सालको, त्यस लगत्तै त्यसभन्दा अगाडि नियन्त्रित अर्थव्यवस्था थियो।
46 सालभन्दा यता को थिए त नेतृत्वमा?
पञ्चायती शासनकालमा नियन्त्रित अर्थव्यवस्था भन्नाले जनताका अत्यावश्यक आवश्यक चिजहरू यहीँ उत्पादन गर्ने, बाहिरबाट त्यो आयात गरेर नल्याउने, त्यसको लागि जुत्ताको कापी हो, त्यस्ता चिजहरू, चिनी, यी सारा चिजहरू थिए त।
हो।
ती उद्योगहरू राज्यले नै कन्ट्रोल गर्थ्यो, त्यहाँ चाहिँ त्यही यहीँका जनताले रोजगार पाएका थिए र यहीँका जनताले त्यसलाई उपभोग गर्थे। त्यसकारण हामी आयातमा निर्भर थिएनौँ, त्यति बेला नियन्त्रित अर्थव्यवस्था थियो। तर 46 साल पछाडि जब प्रजातन्त्र आयो र कङ्ग्रेसको सरकार आयो, उसले खुल्ला अर्थनीति लागू गर्यो।
हो।
खुल्ला अर्थनीति लागू गर्ने बित्तिकै संसारभरका मल्टिनेसनल कम्पनीहरू आए। हाम्रो नेपालीहरूको चेतनाको स्तर त्यति धेरै थिएन, एडभर्टाइजदेखि लिएर दुनियाँ कुराहरूले यसलाई प्रभाव पार्यो हो। हाम्रो डिप्लोमेसी यसै पनि कमजोर थियो, हाम्रो एम्बेसडर दूतहरूले त्यस्तो हिसाबले चाहिँ भनौँ न के आवश्यक हो के होइन भनेर छुट्याउन सक्नु भएन। त्यसैले सायदै मलाई लाग्छ कि आजभन्दा हिजोको अवस्था त ठिक थियो। जब हिजोको अवस्था ठिक थियो, हामीले गलत गऱ्यौँ भनेपछि त त्यही ठाउँमा फर्केर गएर त्यहीँबाट सुरुवात गरौँ न। यदि त्यो आजभन्दा हिजो अमन चैन थियो, शान्ति थियो, हामी आत्मनिर्भर थियौँ भने, म एउटा उदाहरण, म धेरै टाढा जान चाहन्न।
ए।
मेरो घर लमजुङ हो, लमजुङको सुन्दर बजार।
हो।
मेरो हजुरबुवाको पालामा गोदाममा धान हुन्थ्यो, मेरो बुवाको पालामा पनि गोदाम भकारीभरि धान हुन्थ्यो। आज म व्यवसाय गर्छु, मैले पढेँ पनि, म मेरो बुवाभन्दा परिष्कृत भएँ भनेर भन्ठाने। तर आज मेरो घरमा एक बोरा चामल किनेको छ, तराईमा 43% खाद्यान्न कम अपुग्छ तराईका जनतालाई। अहिलेको लेटेस्ट डाटा हेर्नुभयो भने अन्नको भण्डार भन्छौँ हो। भनेपछि त हिजो त राजाले जुन खालको व्यवस्थापन मिलाएर 4036 वर्णको फुलबारी, तपाईँको यहाँ सारा कुराको विविधता छ, विविधताको बिचमा एकता गर्ने कसले त? 240 वर्षसम्म एउटा इतिहास बोकेको, जसको त्यति बेला हाम्रो सान बान, तपाईँको हाम्रो नेपालको प्रेजेन्टेसन अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रियले हामीलाई हेर्ने दृष्टिकोण, हामीले कोरिया लगायतका विभिन्न देशहरूलाई आपद विपदमा खाद्यान्न सहयोग गरेका कुराहरू, त्यो गर्व लाग्दो कुरा थियो नि।
खाद्यान्न।
आज तपाईँको प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ विदेशीलाई चाहिँ एउटा कुल्ली भनौँ न, एउटा सामान्य एकदम सबभन्दा डिफिकल्ट काम गरे हो।
ठिक छ नवराजी, जस्तो व्यथितिहरू छन्, समस्याहरू छन्, यो व्यवस्थाले ल्याएको समस्या त होइन होला नि।
हो,
यो व्यवस्थालाई नेतृत्व गर्ने, यो व्यवस्थामा आएका नेतृत्वकर्ताहरू जो राजनीतिक दलका नेतृत्व गर्ने पात्रहरूको प्रवृत्ति गलत भएर होला नि।
मैले हजुर हो, मैले तपाईँको प्रश्नलाई मैले प्रश्न बुझेको चाहिँ आशय बुझेँ रघुजी।
पात्रको प्रवृत्तिमाथि विरोध गरेर हस्
पात्र भन्दा पनि व्यवस्थामा चाहिँ जुनसुकै पात्र गए पनि के तपाईँलाई लाग्छ 46 सालदेखि आज 80 सालसम्म कुनै पनि
46 सालको संविधानलाई कस्तो संविधान भनिन्थ्यो तपाईँले सुन्नुभयो होला, पढ्नुभयो होला।
त्यो त राजतन्त्र सहितको प्रजातन्त्र भनेर चाहिँ तपाईँको संवैधानिक राजा नै हुनुहुन्थ्यो। त्यति बेला कार्यकारिता जसै प्रधानमन्त्री नै हुनुहुन्थ्यो, प्रधानमन्त्रीकै निर्णय चल्थ्यो, अहिले पनि प्रधानमन्त्रीकै चल्छ। राजालाई त सेरिमनी बनाएर राखियो, राणाकालमा 104 वर्ष खोपीमा राखियो, कैयौँ वर्ष उनीहरूले चाहिँ त्यो देशलाई एकीकरण गर्नमा लगाए। त्यो सबैको हिसाब किताब गर्ने भने राजाले 240 वर्ष शासन गर्ने भनिन्छ। मलाई सोध्नुहुन्छ भने जम्मा 11 वर्ष गर्नुभयो। राजा महेन्द्रले 2017 सालदेखि 2028 सालसम्म।
हस्, भने पछाडि अब तपाईँले चाहिँ एउटा गम्भीर विषय के भन्नुभयो, जस्तो राजतन्त्र नै फर्काउने हो भने जस्तो
मैले तन्त्र भनिरहेको छैन। आजको समयमा हामी तन्त्रभन्दा पनि एउटा व्यक्ति विशेषलाई चाहिँ सबैभन्दा माथि देवत्वकरण गर्ने पक्षमा हामी छैनौँ। तर के हो त भन्दाखेरि हिजो उहाँको पुर्खाले हो पृथ्वीनारायण शाहले यो नेपाल उहाँको नेतृत्वमा त एकीकरण भएको हो। यदि हामी आफूलाई नेपाली भन्न रुचाउँछौँ,
होइन, फेरि तपाईँलाई मैले राजनीतिक दलका हिसाबले प्रश्न गरिरहेको छैन। दुर्गा प्रसाईको समर्थक अथवा दुर्गा प्रसाईको अभियानमा एउटै अभियानमा लाग्नुभएका अभियन्ता भन्ने हिसाबले प्रश्न गरेको छु। कुनै राजनीतिक दलले उठाइरहेको एजेन्डा भनेको भए मैले हिन्दू राष्ट्रसहितको संवैधानिक राजतन्त्र भन्ने शब्द प्रयोग गर्थेँ, राज संस्था भन्ने प्रयोग गर्थेँ।
हजुर
दुर्गा प्रसाईले त राजतन्त्र भन्नुभएको छ, त्यो भनेको त संविधान 46 सालको संविधान बिउताउने पनि होइन
होइन, उहाँले त्यो भने होइन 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 होइन, उहाँले भनेका कुराहरूमा अलिकति त्यो बिचमा ट्विस्ट भएर आइरहेका छन्, कतैबाट चाहिँ ब्याङ्गेर सिधा सुनिएका कुराहरूमा कहिले कहिले बोलीमा त्यो भएला। हामीले भनेको र हामीले लिखित दस्तावेजमा उतारेकै लिखित हामीले
भनेको अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको मुद्दा र तपाईँहरूको अभियानले उठाइरहेको मुद्दा एउटै हो।
अब यो सब त्यो मुद्दा चाहिँ एकै हो, राज संस्था अब धर्मको विषयमा होइन, तर चाहिँ यो सनातन धर्म संस्कृति जोगाउने सम्वर्धनवादको विषयमा, तर यो वित्तीय मुद्दाहरू जुन छन्, जुन अर्थतन्त्रसँग सम्बन्धित मुद्दाहरू छन्, त्यो राप्रपाले चाहिँ त्यसलाई चाहिँ एड्रेस गर्न चाहेन हो, चाहेन या गरेन भन्छु म।
त्यसमा फेरि तपाईँले यता लौरो अभियानसँग कार्यगत एकता गर्नुभएको छ। फेरि
लौरो अभियानका साथीहरू नै आउनु भएको छ, उहाँ नयाँ पुस्ताका हुनुहुन्छ, उहाँ त हिजो चाहिँ उहाँहरू गणतन्त्रतिर बढी आकर्षित हुनुहुन्थ्यो होला, त्यो पनि हुनसक्छ होइन। तर चाहिँ हजुर
तपाईँ चाहिँ खास यो अभियानमा लाग्नभन्दा अगाडिको को हो खास तपाईँ?
म यो अभियानभन्दा अगाडि लाग्नुमा एउटा सामान्य व्यवसायी हुँ, एउटा एक्टिभिस्ट हुँ, तर म राजनीतिमा लागेर भिडेरै लागेर मैले के बुझेँ भने हाम्रो देश सानो छ, दुईवटा जाइन्ट मुलुकहरूको बिचमा छ, ठुला अर्थतन्त्र।
तपाईँको विचार अहिले यो अभियानमा लाग्नभन्दा अगाडिको विचार र अहिलेको विचार चाहिँ टोटल फरक हो।
होइन, मेरो विचारमा म कहिले पनि अविचलित छैन। म जहिले पनि प्रजातन्त्र सहितको राज संस्था, संवैधानिक राज संस्था, मैले कुनै राजतन्त्र या निरङ्कुश राज संस्था या फेरि पञ्चायतमै फर्क्यौँ भनिरहेकै होइन, त्यो हाम्रो माग नै होइन।
कहाँ फर्कने त?
हामी फर्कने 47 सालमा, 2047 सालमा फर्कने, पर त्यसमा केही कुराहरू सुधार गर्नु छ भने, जस्तो कसैलाई हिन्दू धर्म भन्नुमा आपत्ति लाग्छ भने वैदिक सनातन धर्म भनेर जाउँ होइन, यो धार्मिक कुराहरू बढी चाहिँ सेन्सिटिभ कुराहरू हुन्छन्। तर राजाको सवालमा आज हामीले त कैयौँ राष्ट्रपति प्रत्येक 5 वर्षमा दुई छिटो छिटो रिटायर हुन्छन्, सबैलाई पाल्दा पाल्दा यस्तो गरिब देशले ल हेर्नुहोस् त, हामीले तिर्नै हो, म एउटा व्यवसायिक हिसाबले मैले कर तिर्नु पऱ्यो, मैले अब कर तिर्नै सकिरहेको छैन, कम्पनी बन्द गर्दै गइरहेको छु हो, बन्द गर्दै मान्छेहरू चाहिँ त सधैँ पलायन छन् नि त। टिका दसैँको टिकाको दिनमा, तिहारको टिकाको दिनमा, मेन चाडपर्वको दिनमा टिकट काटेर बाँचे बाहिर गइरहेछन् हाम्रा युवाहरू। भनेपछि त यस्तो आन्दोलन यो परिस्थितिमा हामी धेरै समय त रहन सक्दैनौँ। परिवर्तन त अत्यावश्यक नै छ, परिवर्तन त हुन्छ नै हुन्छ, तर हामीले सोचे जस्तै परिवर्तन ल्याउन हामी उद्यत छौँ, अग्रसर छौँ र त्यसैको लागि हामीले हाम्रो क्षमताले अहिले सुसूचित गराउने हिसाबले।
7 गतेको तपाईँहरूको कार्यक्रम पछाडि विभिन्न खालका व्यक्तिहरूले विभिन्न खालका टीका टिप्पणीहरू गरिरहनु भएको छ।
हजुर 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 हो
विशेष त दुर्गा प्रसाईं, मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई लिएर उहाँले गर्नुभएको त्यो कार्यक्रममा ती केही नसोचेको अथवा केही व्यक्तिहरूले कल्पना गरेको भन्दा बाहिरको जनमानसको सहभागिता भयो, अलि ठुलो सङ्ख्यामा भयो।
हो
मैले भन्न खोजेको सोचेको सङ्ख्याभन्दा अझ ठुलो सङ्ख्यामा भयो। अझ तपाईँहरू भनिरहनु भएको छ केही गाडी बाटो बाटै फर्काइए भन्ने खालका कुरा पनि बाहिर आएका छन्।
हो हो
दुर्गा प्रसाईंलाई स्वीकारेर होइन, दुर्गा प्रसाईंको नेतृत्व स्वीकारेर होइन, दुर्गा प्रसाईंका मुद्दाहरू चाहिँ धेरै मानिसहरू समक्ष चाहिँ जोडिएका भए। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पीडित भएकाहरू ऋण मिना हुन्छ कि भनेर आउने भए।
हो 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 हो
अब यता राजावादीहरू फेरि राजावादीकै अब त्यहाँ गएर नारा लाउन पाइहालियो, हाम्रो राजा हाम्रो देश भन्न पाइहालियो, त्यो पनि मिल्यो होइन।
हो
अब यी अरू धर्म, हिन्दू धर्म, हिन्दू राष्ट्र भन्नेहरूलाई फेरि यता फेरि हिन्दू धर्म पनि भनिरहनु भएको भयो।
हो।
भनेको दुर्गा प्रसाईंको समस्या एउटा छ, ऋणमा उहाँ आफै पनि अलिकति धेरै चपेटामा पर्नुभएको छ, त्यसबाट उम्किनु छ। फेरि उहाँलाई त्यो आफ्नो अभियानमा धेरैभन्दा धेरै जनताको साथ पनि चाहिएको छ। त्यो भएको कारणले गर्दा जे जे भन्दा जनताबीच लोकप्रिय भइन्छ, जे जे भन्दा जनता सोरिएर आउँछन्, त्यही त्यही भन्दा भन्दै धर्म पनि, संस्कृति पनि, नागरिक पनि, राष्ट्र पनि, राष्ट्रियता पनि, राज संस्था फर्काउने पनि, ए के के हो के के हो खिचडी भयो। त्यो भएको कारणले गर्दा पनि दुर्गा प्रसाईंको अभियानमा धेरै मान्छे जोडिएका हुन् कि?
तपाईँले भनेको कुरा एकातिरबाट हेर्दा हो भन्ने म पनि स्वीकार्छु, किनकि सबैका आफ्नो सबै स्वार्थ समूहहरू छन्, सबैका आफ्नो राजनीतिक सामाजिक सबै स्वार्थहरू अवश्य पनि होलान्। तर दुर्गा प्रसाईं आफै आफ्नो ऋणदेखि आत्तिएर, या मेरै उदाहरण लिनुहुन्छ भने होइन, हामीले ऋण मिनाका कति आवाज उठाएको छौँ, के भनेको हामीले 20 लाखभन्दा मुनि त्यसको लागि टोटल खर्च हामीले हिसाब निकाल्दा 15 खर्ब लाग्दो रहेछ। आज राज्यको ऋण 26 खर्ब छ अलरेडी, र त्यसबाट चाहिँ नेपालको ठुलो जनसङ्ख्या, नेपालका धेरै जनता अऋणी हुनेछन् हो, 15 खर्बहरू थप। त्यो 15 खर्ब भन्ने कुरा तपाईँले इमान्दारी साथ हिजो भ्रष्टाचारीहरूले जति भ्रष्टाचार गरेका छन् त्यो सम्पत्ति निकाल्न सकियो भने 20 लाखभन्दा कम ऋण भएका मान्छेहरू त ऋणमुक्त हुनेछन्। 5 लाख रुपियाँ ऋण लाने बित्तिकै मान्छे झोला बोकेर विदेश गएको छ, यहाँ बसेर ऋण तिर्न सकिँदैन भनेर हो। हामीले 20 लाखसम्मको सिलिङ राख्थ्यौँ भने त 20 लाख रुपियाँसम्मको ऋणमा तिमीलाई तनाव छैन भनेर भनिसकेपछि युवा रोकिएलान् भन्ने।
मलाई चाहिँ यो प्रश्नमा मलाई
र त्यसमा म एउटा के थप्न चाहन्छु भने त्यसमा हाम्रो स्वार्थ के? दुर्गा प्रसाईंको ऋण जम्मा 20 लाख हो र होइन, दुर्गा प्रसाईंको 5 करोड 6 करोड होला, 22 करोडै होला मान्नु हो।
ठिक छ, हाम्रो स्वार्थ के भनिहाल्नुभयो नवराजजी, मलाई एउटा प्रश्न यहाँनिर, जस्तो यही व्यवस्थामै यही सरकारले यी जनताहरूको 20 लाखभन्दा तल ऋण भएकाहरूको ऋण मिनाहा गर्ने कुरा सोचेन भने, गरेन भने पूर्व राजा ज्ञानेन्द्र आएर सबैको ऋण तिर्दिन पनि सक्छन्।
हामीले हो त्यसको हो त्यहाँनिर गएर हामी व्यवस्थालाई परिवर्तन गर्नुपर्ने आवश्यकता त्यहाँ देखियो। जस्तो आज तपाईँको प्रदेशको संरचना,
त्यही हो, पर्खिनुहोस् न, पर्खिनुहोस्, भ्याइदिनुहोस् न यो चिज। त्यही हो खास, जस्तो पर्यो भने पर्यो,
हजुर हाम्रो ज्ञानेन्द्र राजसंस्था आउने बित्तिकै प्रदेश खर्च हाम्रो घट्यो हो।
होइन, अहिले ऋण मिना गर्ने कुरा, जो अहिले जो ऋणमा चपेटामा पर्नु भएको छ, जसको ऋण मिना गरिदेऊ न बाबा भनिरहनु भएको, सुन्नुहोस् है, हो,
कति अहिले ऋण हो, एउटा हो 20 लाखभन्दा मुनिको भनेका छौँ है, भ्रम नपरोस्। त्यहाँभन्दा माथिका ऋण जस्तो हामीहरू त क्याटेगोरीमा पर्दैनौँ, हाम्रो ऋण भने 20 लाखभन्दा 20 करोडको रेन्जमा छ।
ओके ठिक छ, 20 लाखभन्दा मुनिका ऋणहरू मिना गरिदेऊ भनेर चाहिँ दुर्गा प्रसाईले प्रत्येक अन्तर्वार्तामा भनिरहनु भएको छ।
हो हो हो
पूर्व राजा ज्ञानेन्द्रले चाहिँ म तिर्दिन्छु 20 लाखभन्दा तलका मान्छेहरूको ऋण भनेर चाहिँ आउने खालको पनि हो अभियानको तयारी खास यो।
होइन, त्यसरी नै त मलाई मैले यसको उत्तर दिन सक्दिनँ।
मलाई चाहिँ दुर्गा
त्यो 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 त्यसरी व्यक्तिगत रूपमा होइन, व्यक्तिगत रूपमा त्यसरी गर्न सकिने कुरा होइन यो।
प्रसाईलाई भेटे यो कुरा सोध्न मन लाग्थ्यो क्या।
हो, 20 लाखभन्दा मुनिको ऋण धेरै नेपालीको छ, धेरै सर्वसाधारणको छ। त्यसो गर्दा हाम्रो आङ्कलनमा हामीले टेन्टेटिभ हिसाब निकाल्दा 15 खर्ब हुन जाँदो रहेछ। 15 खर्ब भनेको तपाईँले प्रदेश 7 प्रदेश हो, हामीले कति राष्ट्रपति फेरिरहेछौँ। जुन अनावश्यक यो यति सानो मुलुकमा तपाईँको हाम्रो पार्लियामेन्ट हेर्नु न कत्रो छ, यो 7 प्रदेश आवश्यक छ के तपाईँलाई लाग्छ? हाम्रो मुद्दा भनेको त प्रदेश खारेजी गर, अनावश्यक चित्त खारेजी गर न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ। हो, ठिक छ, हामीले राजसंस्था माग गरिरहेछौँ, हामीले माग्ने कुरा हाम्रो स्वाभाविक हो, हाम्रो अधिकारको कुरा हो, हामीलाई ठिक लाग्छ, हामीले माग्यौँ। तपाईँहरूले पनि त अर्को यो व्यवस्थालाई सुधार गर्दै लैजानुहोस् न त। हो, हामीले हाम्रो अन्तिम निचोड भनेको प्रदेशको काम छैन, प्रदेशको बोझ घटाइदिनुहोस् न। हो, केही रकम त घट्छ, तिनलाई अलरेडी गर्न सकिन्छ। भ्रष्टाचारका काण्डहरू जति पनि ती चाहिँ जग्गाहरू सरकारी जग्गा जमिन बेचिएका छन्, जति कर उठाउन छ, जति छ त्यसलाई दुधको दुध पानीको पानी बनाएर, त्यसकारण हामीलाई राजा चाहियो। एउटा राजा भइसके पछाडि प्रदेश पनि रहँदैन, कार्यकारी प्रधानमन्त्री, संवैधानिक राजा र एकदमै लिमिटेड विधायकहरू, भिजनरी विधायकहरू किन चाहियो? यो एउटा कास्कीबाट जहाँ 8-10 जना प्रदेश क बनाएको छ, ख बनाएको छ, ती 1 बनाएको छ, 2 बनाएको छ, 3 बनाएको छ, काम के छ? शेरबहादुरले के ल्याउँछन् त्यही ताली बजाउनलाई, देउबालाई ओलीलाई, प्रचण्डलाई ताली बजाउनलाई सधैँ यसरी बस्ने त। म 15 वर्षको उमेरमा पोखरा 52 सालमा आएदेखि आज 80 साल भइसक्यो, 28 वर्षदेखि म कुनै न कुनै रूपमा जोडिरहेको छु। कुनै दिन शान्तिले व्यवसाय गर्न पाएको छैन। अरूलाई सोध्नुहोस्, हेर्नुहोस् यहाँका व्यवसायहरू त्यसै पलायन भएका छन्। यो दुई चारजना दलालहरू जसले चाहिँ यहाँ भ्रष्टाचारका पैसा खेलाउँछन्,
52देखि 62 63सम्म चाहिँ शान्त नै थियो,
कहाँ त्यति बेला नि भएन नि शान्त। 52मा माओवादी जनयुद्ध सुरु भइहाल्यो, त्यसले चाहिँ सुरुमा ठुलो असर त पारेको थिएन। तर हाम्रो छ नि यो अतिथि देवो भव भन्ने जुन गर्छ,
राजा त हुनुहुन्थ्यो नि त्यतिखेर फेरि।
त्यति बेला राजा त के हुनुहुन्थ्यो, अधिकारविहीन हुनुहुन्थ्यो। के थियो राजासँग भन्नु त संवैधानिक हुनुहुन्थ्यो। 47 संविधानले राजालाई चाहिँ संविधानभन्दा माथि त राखेको थिएन, संविधान त मुनि हुनुहुन्थ्यो। सबै कुराहरूको डिसिजनहरू क्याबिनेटले गर्थ्यो होइन। राजाले त कुनै कुनै कुराहरूलाई फर्काउने, पुनर्विचार गरियोस् भन्ने अहिले राष्ट्रपतिको भूमिका नै हो। तर चाहिँ इतिहास जोडिएको हुनाले अब हो
अब तपाईँहरूलाई चाहिँ 46 भन्दा पछाडिको जस्तो राजा चाहिएको होइन,
होइन 46 भन्दा पछाडि होइन, 46 होइन, संविधानभित्रकै राजा चाहिएको, तर त्यो एउटा राज संस्था भएपछि त्यही थाहै भइरहेको छ।
संविधानभन्दा माथिको राजा चाहियो।
तर यो चाहिँ जुन प्रदेशको संरचना छ यो चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो यो खर्चिलो भयो, अनावश्यक
प्रदेश मात्रै प्रादेशिक संरचना मात्रै खारेज भएर यही व्यवस्थामै हामी
हो। यही व्यवस्था भन्नाले यो व्यवस्था, यो गणतन्त्र व्यवस्था केले प्रजातन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, गणतन्त्र भन्नुहुन्छ, अब यसको स्वरूप प्रारूप व्यवहार एउटै छ। अब यसलाई कसरी व्याख्या गर्नुहुन्छ उहाँहरूले, त्यो उहाँहरूको कुरा हो। यदि मार्क्सको दर्शन हुन्छ भने, यदि लेनिनको दर्शन हुन्छ भने, यदि माओको दर्शन हुन्छ भने, यदि हुन्छ भने म एकैछिन मेरो कुरा सक्न दिनुहोस्।
एउटा परिवारको
यदि माओको दर्शन हुन्छ, मार्क्सवाद विचार मानिन्छ, लेनिनवाद विचार मानिन्छ अब भने पृथ्वीनारायण साहब विचार हुँदैन र? पृथ्वीनारायण चाहिँ एउटा विचार हुन सक्दैन? पृथ्वीनारायणले यो देशलाई एक बनाउनुपर्छ, 22-24 राज्य हुँदाखेरि अङ्ग्रेजले हाम्रो देशलाई निल्दिन्छ, भारतले निल्दिन्छ भनेको त्यो विचार होइन।
विचार त हो, त्यो विचारको पछाडि लाउन पनि पाइन्छ, विचार हो, विचारको पछाडि लाग्न पनि पाइन्छ।
हो, त्यही भएर हामी नेपाली जनताले त आफ्नै देशका मान्छेको विचारमा लागियो भने हजुर
तर ठिक छ, तर चाहिँ जो तपाईँहरूले चाहिँ जस्तो के का निम्ति के गरिरहनु भएको छ भन्ने कुरा चाहिँ एउटा एकदमै धेरै इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूको अभियानलाई यसो निहालेर हेर्ने हो भने हुन त तपाईँहरूको अभियानका धेरै फलोवर्सहरू छन्, यो प्रश्न गरे पछाडि मलाई नै खेद्न पनि सक्छन्। ताप्के तात्न पर्यो, पिँध तातेर भएन, ताप्के भन्दा धेरै रापिलो पिँध देखियो क्या यहाँ त, राजाभन्दा धेरै उग्रवादी राजावादी भयो क्या।
राजाभन्दा धेरै उग्र राजावादीहरू भए।
म हुन त राजाको चाहिँ राज संस्था हुनुपर्छ भन्ने एउटा चाहिँ उसको आस्थाको कारणले पनि होला, तर राजाहरूको संस्कार संस्कृति त कल्चर हो क्या। राज संस्था भनेको एउटा व्यक्ति विशेष ज्ञानेन्द्रलाई या तपाईँको चाहिँ पारसलाई पर्सनली सरकारलाई उहाँलाई हेरेर उहाँहरूको पर्सनल के चाहिँ हुनुहुन्छ क्यारेक्टर जजमेन्ट गराएर चरित्र हत्या गराएर अनेक आरोप प्रत्यारोप रोप लगाएर या उहाँको कमजोरीमाथि खेलेर पुरै राज संस्थाको इतिहास विरासत र संस्कारलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। र राजा भनेको माओवादीको पनि राजा हो, काङ्ग्रेसको पनि राजा हो, नेपालमा बस्ने 3 करोड जनताको राजा हो, 1,47,181 वर्ग किलोमिटरको राजा हो। त्यसैले उहाँले कित्ता काट गरेर ए म दुर्गा प्रसाद सिधा आशीर्वाद ल म यो अभियानलाई मेरो समर्थन छ उहाँले कसरी भन्नुहुन्छ? भन्नु न। हिजो कमल थापालाई नि भन्नु भएन, पशुपति शमशेर राणालाई नि भन्नु भएन, तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेललाई नि भन्नु भएन, उहाँले भन्नुहुन्न। तर बाहिरबाट केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेल, कमल थापा, तपाईँको चाहिँ यसरी गन्दै जाने 460वटा संस्था मैले भेटेको थिएँ नेपालमा राज संस्था चाहिन्छ भन्ने। तर चाहिँ एउटा त्यहाँनिर उहाँले देखाउनु भएको अब त्यो के भन्ने त्यसलाई म त कहिलेकाहीँ त अलिकति रुखी शब्द प्रयोग गर्दा त दरिद्रता भन्छु, राजनीतिक दरिद्रता। राजा नै उहाँले ल्याउने राजा नै फरक फरक हो कि भने जस्तो भनौँ न। राज संस्था पुनर्स्थापनाको एजेन्डा छ, अब त्यो ल्याउन खोज्ने सक्रिय सिनमा देखिएकै 5-6वटा शक्ति त छन् हेर्नुहोस्। तर उनीहरू चाहिँ दुर्गा प्रसाईं ल्याएको राजा अर्कालाई अस्वीकार हुने, अस्वीकार्य हुने मार्फत भनौँ न, त्यो दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलन मार्फत राज संस्था पुनर्स्थापित भयो संवैधानिक भने अर्कालाई आपत्ति।
ए ए ए ए ए
किनकि हाम्रो राजनीतिमा सबैभन्दा अभाव भएको कुरा नै त्याग हो। हेर्नुहोस्,
भनेको चाहिँ यहाँनिर फेरि दोस्रो लेयरमा पनि राजा चाहिँ मेरो आन्दोलनको कारणले गर्दा मेरो नेतृत्वमा चाहिँ पुनर्स्थापना हुनुपर्छ भन्नेहरूको बिचमा पनि लडाइँ छ।
हो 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 मेरो अगुवाईमा आउनुपर्छ। त्यो नहुन्थ्यो भने अस्ति 7 गते राप्रपाले राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेल भनौँ राजेन्द्र लिङ्गदेल उहाँहरूले त्यो चाहिँ हाम्रो मुद्दा मिलेको हुनाले हामी यही मुद्दाको लागि लड्दै आइरहेका छौँ, यो मुद्दा मिलेको पूर्ण समर्थन छ भनेर एउटा वक्तव्य मात्रै जारी गरिदिएको भए 7 गतेको आन्दोलन अर्कै मोड लिन्थ्यो।
राजेन्द्र लिङ्गदेलले।
यदि तपाईँले मलाई चाहिँ सोध्नुहुन्छ भने हामीले महसुस गरेको कुरा हो।
तर पार्टीका प्रवक्ता त आएर तपाईँहरूको कार्यक्रममा आफ्नो मन्तव्य नै राख्नुभयो,
उहाँ एक आउनु, उहाँ आउनुभयो गर्नुभयो, तर त्यो ढिला भइसकेको थियो, कार्यकर्तालाई दोधारमा पार्नुभएको थियो होइन।
ज्ञानेन्द्र साई आउनुभयो।
यदि
ल के हुन्थ्यो त, ल भन्नुहोस् ल। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा विज्ञप्ति जारी गरेको भए, एउटा वक्तव्य, हाम्रो पूर्ण समर्थन छ भनेर।
अहिलेसम्म राज संस्था पुनर्स्थापित हुने भनेको पहिला कमल थापाको पछाडि लाग्यो, हेर्नुहोस् लागे जनताहरू राज संस्था कमल थापा मार्फत हुन्छ कि भनेर, त्यसपछि भएन भनेर चाहिँ अब भनौँ न त्यस्तै परिस्थिति घटनाक्रम त्यस्तै हुँदै गयो। 1 सिटबाट 24 सिट भयो, 39 सिट पनि भयो, त्यहाँदेखि फेरि झरेर फेरि त्यस्तैमा भयो। त्यसो उहाँलाई चाहिँ अविश्वास गरेर राजेन्द्र लिङ्गदेलतिर लाग्यो हो, उहाँलाई जिताए अधिवेशन महाधिवेशनबाट। अब फेरि उहाँलाई जिताइसके पछाडि पनि उहाँलाई पनि हेर्दाखेरि चाहिँ तपाईँको सबै राजावादी उहाँहरूको पछाडि लागेका थिए हो। अहिले दुर्गा प्रसाईं आउनुभयो हो, साँच्चै राजा खोज्नेहरू चाहिँ त्यहाँबाट पनि उम्किएर जानुभएको छ त्यहाँ कतिपय पात्रहरू त म देख्छु। तर उहाँहरूको चाहिँ चाहनाहरूको सबैभन्दा चाहिँ खल्लो उहाँहरूलाई नै भयो कि जस्तो अब मैले अलिकति सिधै बोल भने हो।
भनेको चाहिँ अब यहाँनिर चाहिँ अहिले चाहिँ यो एक्टिभ भइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी जो केही समय अब सरकारमा पनि रह्यो, अब अहिले तपाईँको हिन्दू राष्ट्रसहितको संवैधानिक राज संस्था पुनर्स्थापनाको मुद्दा उठाउँछ। अब राप्रपा नेपाल कमल थापा उहाँहरूको चाहिँ खास त्यो समर्थन जुन हिसाबले चाहिँ अपेक्षा गरिएको थियो त्यो हिसाबको समर्थन चाहिँ भएन।
हो त्यो आउनु भएन, त्यो पटक्कै भएन उहाँहरूको चाहिँ। अब
भनेको राप्रपाले चाहिँ दुर्गा प्रसाईको नेतृत्वमा राजा आउनु हुँदैन, राजा चाहिँ आउन हुन्छ।
हुन्छ हुन्छ, तर हाम्रै नेतृत्व चाहियो भन्ने उहाँहरूको त्यो मनोगत चाहना होला। तर त्योभन्दा अलिक उदार हुनुपर्थ्यो नि त। यो त त्यसको लागि त्यहीँनिर गएर हाम्रो नेपालमा अभाव भयो कि त्यागको हेर्नुहोस् राजनीतिमा हरेक देशको हो।
अब यो दुर्गा प्रसाईका समर्थकहरू, तपाईँहरू अभियन्ताहरू, दुर्गा प्रसाईसँगै लाग्नुभएका अभियन्ताहरूले यसरी पनि सोच्ने हो कि दुर्गा प्रसाईलाई चाहिँ अलिक डोज नपुगेको हो कि एकजना व्यक्तिले आयोजना गरेको कार्यक्रमलाई राजनीतिक दलले समर्थन छ भनेर भन्न अलिक गाह्रो भएको हो कि अलि साङ्गठनिक हिसाबले अलि के भन्छ त्यसलाई तरिका पुर्याएर भन्छन् नि। मैले फेरि तपाईँहरूको तरिका पुगेन भनेको होइन है, फेरि तपाईँहरूको कार्यक्रमलाई मैले अपमान गर्न खोजेको होइन। अलि तरिका पुगेन कि, अलि जसरी जानुपर्ने हो त्यसरी जानु भएन कि, अलिक थोरै त्यो राजनीतिक अपरिपक्वता देखियो कि अथवा त्यो एउटा व्यक्तिले गरेको कार्यक्रम हो, राजनीतिक दलले वक्तव्य जारी गर्न आवश्यक छैन। दुर्गा प्रसाईं गणतन्त्रका त्यत्रो ठुलो ढ्याङ्ग्रो होइनन्, कसैको कानमा फुकिएका छैनन् भनेको पो हो कि?
त्यो त उहाँले गर्ने विश्लेषण रह्यो, तर चाहिँ जे भए पनि नेता जन्मने भनेको आन्दोलनले हो। जनताको वास्तविक आवश्यकतालाई जसले सम्बोधन गरेर जसले बोकेर हिँड्छ कालान्तरमा गएर उनी नेताको रूपमा स्थापित हुने हो। सडकमा निस्केर बोल्न मलाई लाग्दैन कि म दुर्गा प्रसाईलाई नजिकबाटै चिन्छु। हिजो आजको पिरियडमा उहाँको ऋण र धनको विषयमा धेरै कुराहरू आउँछन्। ब्याङ्कको ऋण तिर्न नभनेर के अरे नतिर्नको लागि नसकेर नतिर्नको लागि ती भन्छन्, ती भनेको एकदमै हावादारी कुरा हुन्।
नसकेर
किनकि उहाँसँग 20 करोड लोन छ भने पनि 20 अरब भनौँ न, उहाँको करोडको सङ्ख्या होइन अरबको सङ्ख्यामा छ। त्यो त 10-50 गुणा बढी लोन लिने मान्छेहरू छन् नेपालमा। किन गोल्यान ग्रुपहरू हेर्नुहोस् होइन, तिनीहरूको त तपाईँको चाहिँ हजारको करोड चाहिँ हजार करोडका चाहिँ उसमा जान्छ हो। दुर्गा प्रसाईंको त 6 अरब 600 करोड नै छ। अनि त्यसरी लिइराखेको छैन दुर्गा प्रसाईं। त्यसको लागि चाहिँ त्यसको चाहिँ हुन्छ नि सेफ्टीको लागि, सेक्युरिटीको लागि कोल्याटरल उनको प्रशस्त राम्रो छ, त्यत्रो व्यवसायहरू छन्, हामी देखिया पनि छ। र त्यो मलाई लाग्दैन कि दुर्गा प्रसाईं आफ्नो त्यो ऋण मिनाको लागि उनी त्यहाँबाट धेरै माथि उठिसके।
यो चाहिँ हावादारी कुरा हो।
यो चाहिँ हावादारी कुराहरू, उनी त्योबाट माथि उठिसके। पहिला उनको बार्गेनिङ केपी ओलीसँग दुर्गाको प्रसाईको बार्गेनिङमा मेडिकलको सम्बन्ध लिने सवालमा प्रचण्डजीसँग मार्सीको दाल भात खाँदाखेरि त्यो कुराको माग थियो होला। अब उनलाई 200वटा मेडिकल कलेजको सम्बन्धन दिए पनि उनलाई नचाहिने भयो, किनकि ऊ अहिले त्यसैभरि हर हर दुर्गे, घर घर दुर्गे, हर हर दुर्गे जस्तो उसले जनताको आवाज त बोले नि त। भोलि नेतृत्व उनी विस्थापित भएर त्यस ठाउँमा अर्को आउला, तर यो वास्तविक जनताको समस्या हो, यो वित्तीय समस्या हो।
तपाईँले त्यसलाई हावादारी भन्नुभयो। अब बाहिर सुनेको कुरा, बाहिरका मुखहरूको माध्यम मेरो मुख बनाएर एउटा कुरा भन्छु, मेरो मुख चाहिँ माध्यम मात्रै हो।
हजुर हजुर
यसो पनि भनिएको छ दुर्गा प्रसाईलाई। भान्सामा केपी ओली र प्रचण्ड जति बेला एक भएका थिए, नेकपा बनाएका थिए, त्यति बेला दुर्गा प्रसाईको भान्सामा मार्सीको भात खाँदै मेडिकल कलेजको सम्बन्धन लिने छलफल भएको थियो। केपी ओली र प्रचण्डकै रिकमेन्डेसनमा दुर्गा प्रसाईले लोन लिए ब्याङ्कबाट। त्यस पछाडि डाक्टर गोविन्द केसीको सत्याग्रहको कारणले गर्दा के के भयो, के के भयो, सम्बन्धन पाउन सकेनन्, एफिलिएसन पाएनन्। एफिलिएसन नपाउँदै प्रचण्ड र केपी शर्मा ओलीले दिएको ढाडसका कारणले गर्दा ओभर कन्फिडेन्ट भएर दुर्गा प्रसाईले संरचना खडा गरिहाले, लगानी गरिहाले। अब अहिले इन्स्टलमेन्ट तिर्नुहोस्, किस्ता तिर्नुहोस् भनेर फोन ब्याङ्कले दुर्गा प्रसाईलाई गर्छ। त्यो ऋण लिन उक्साएको केपी ओली र प्रचण्ड। त्यस कारणले गर्दा दुर्गा प्रसाईको यो केपी ओली र प्रचण्डलाई लगाएको घुर्की हो। यदि यो हुँदैनथ्यो भने यस्ता अराजक तर्क बजार बजारमा चोक चोकमा सार्वजनिक अभिव्यक्ति दिने व्यक्तिलाई कठालो समातेर प्रहरीले उहिल्यै थुनिसक्थ्यो। यो थुन्दा दुर्गा प्रसाईले केपी ओली प्रचण्ड बिचमा भएको केही भित्री कुराहरू पनि खोलिदिन्छन् कि भन्ने डर अहिलेका नेतृत्वकर्ताहरूमा पनि छ। त्यस कारणले गर्दा दुर्गा प्रसाईको यो अभियान, यी आन्दोलनहरू यसरी गइरहेका छन्। यस्ता अराजक अभिव्यक्ति दिँदा पनि दुर्गा प्रसाईलाई पक्राउ गर्न सकेका छैनन् भन्ने तर्क पनि बाहिर सुनिन्छन्। मेरो मुखलाई माध्यम मात्रै बनाएर तपाईँलाई सोधेको यो कुरा।
यसको विषयमा चाहिँ जहाँसम्म मैले बुझेको छु र सत्य पनि त्यही नै हो, नेपाल सरकारले नै दुर्गा प्रसाईलाई तपाईँले मेडिकल कलेज चलाउनुहोस् भनेर आशय पत्र दिइसकेको छ। त्यही आशा हो, आशय पत्र दिइसकेको भनेपछि त्यसको आधारमा ब्याङ्कले लोन उहाँलाई लोन इस्यु गरे हो।
एलओआई दिएको छ। हो हो हो।
अनि अब उसले चाहिँ कलेज बना भनेर संरचना बनाउन दिन्छ, छुट दिन्छ, पत्रै दिन्छ राज्यले। त एउटा व्यवसायले त बनाउन सुरु गर्यो नि त, अनि पछि चाहिँ गएर सम्बन्ध रोकिदिनुहुन्छ हो कि त? अब त परिस्थिति यो आउन सक्छ कि त्यो बन्द रहेको मेडिकल कलेज त्यो त जनताको पैसा हो, पब्लिक फन्ड हो त्यो त हो, दुर्गा प्रसाईको नि होइन, त्यो ब्याङ्कको पनि होइन, पब्लिकको पैसा हो।
हो।
त्यो पैसा अब राज्यले तिर्नुपर्छ। किन आशय पत्र दियो? आज त खण्डहर भएन त ठाउँ।
ए ठिक छ। अब त्यसो भने कन्क्लुजन यसो गरौँ, दुर्गा प्रसाईको यो अभियान उनको आफ्नै व्यक्तिगत कारणले गर्दा सुरु भएको हो।
होइन, त्यो चाहिँ मैले त्यो परिस्थिति निर्धारण गर्ने कुरा हेर्नुहोस्, यो मानवीय स्वभाव पनि हो। किनकि एउटा व्यवसायले सर्वप्रथम त म व्यवसायी हुनुको नाताले व्यवसायले सुरक्षा चाहन्छ, शान्ति चाहन्छ, अमन चयन चाहन्छ। बन्द हडतालको सख्त विरोध हुन्छ व्यवसायी हो। बन्द हडताल भयो भने तपाईँको व्यवसाय बन्द हुन्छ हो।
त्यसैले शान्ति सुरक्षा अमन चयन चाहने भनेको एउटा व्यवसायले हो। अब एउटा व्यावसायिक स्वतन्त्रता खुलेर आफ्नो चाहिँ भनौँ न एउटा चाहिँ सृजनशीलता, व्यवसायमा त सृजनशीलता हुन्छ होइन, ऊ त इन्टरप्रेन्योर हो, त्यो उनीहरूमा एउटा फरक फरक खालको क्रिएटिभिटी हुन्छ, त्यो कुरा चाहिँ उनीहरूले चाहिँ इम्प्लान्ट गर्न खोज्छन्। त्यो खोज्नलाई एउटा सहज वातावरण त राज्यले दिनु पऱ्यो नि त।
हस्, भनेको दुर्गा प्रसाईको आफ्नै कारणले गर्दा आफ्नै वित्तीय डिफिकल्टिजहरू, वित्तीय असहजताहरू दुर्गा प्रसाईलाई आफैलाई परे, आफ्ना मुद्दा उठाउन सुरु गरे।
अब त्यो नभइसकेपछि हो
तपाईँलाई जस्तो ऋण त मलाई पनि लाग्छ भनेर अर्को आयो, तपाईँलाई जस्तो ऋण त मलाई पनि लागेको छ भनेर अर्को आयो, अनि हुँदा हुँदै हुँदा हुँदै ऋण लागेका लागेकाहरू भेटिए।
त्योभन्दा पनि हामी आफू त यो समस्या आउँछ भनेर हामी अलिकति ठुलो स्केलमा, उहाँहरूको त धेरै ठुलो भयो, मेरो त सामान ठिकै स्केलको हो। हामी बिजनेस गर्ने मान्छेहरूले अब देशको अर्थतन्त्र कता जाँदैछ, अब अवस्था के गर्दैछ, ब्याङ्कहरूले लगानी गर्दैछन् छैनन्, बजारमा तरलताको अभाव के छ हो, यी सबै कुराहरूमा त मोटामोटी जानकारी लिइराखेको मेरो ऋण छ, ऋण छ।
ठिक छ, तपाईँको पनि ऋण छ नि? ऋण छ, तपाईँले त तिर्ने होला नि कि मिलानै गर्ने?
अनि होइन, मेरो त तिर्नै पर्ने ऋण छ, मेरो तिर्नको लागि पुग्ने त्यसको लागि जे छ नि सुरक्षण बापत राखिएका चिजहरूले मेरो ऋण तिर्न काफी हुन्छ।
भनेको तपाईँको प्रशस्त कोल्याट्रल छ, प्रशस्त त्यसलाई धितो भन्छ, धितो छ।
तर प्रशस्त ल्याएर छ, धितो छ, धितोले प्रशस्त पुग्छ। फिजिकल क्यास त मसँग पनि छैन, वीरेन्द्रको पालामा छापिएको नोट र त्यही नोट फिर्ता गर भन्यो भने त छैन। तर त्यसको सब्सटिच्युटमा दिने र भनौँ न मेरो कारणले कुनै पनि ब्याङ्क, वित्तीय संस्था, व्यक्ति कोही पनि डुब्दैनन्। तर हामीलाई चाहिँ किन दुर्गा प्रसाईं जस्तै म पनि भएँ, म पनि व्यवसाय गरेर बसिरहेको थिएँ, अहिले चाहिँ म आफ्नो चाहिँ व्यवसाय गरेर बसिरहेको हुन्थेँ हो। तर म आज किन सडकमा छु? पृथ्वी चोकमा हामी प्रत्येक दिन 12-1 बजे एकछिन भन्ने सिम्बोलिकमा आन्दोलन गरिरहेका छौँ। किन गरिरहेका छौँ भने मैले मेरो मात्रै समस्या हेरेँ भने म एउटा सामाजिक सचेत प्राणी हुँ। मेरो वरिपरि पेरिफेरी समाजको घटना परिघटनाले त हामीलाई असर गर्छ नि। फलानालाई आज त्यस्तो भयो, फलानाले फलानालाई चाहिँ एउटा लघुवित्तबाट किस्ता ल्याएर छ, भागेर हिँडेको छ हो, एउटा विदेश गयो, अर्को के गयो हो। समाजप्रति आफ्नो समाज होइन, आफ्नो पेरिफेरी जहाँ जुन भूगोलमा तपाईँ रहनुहुन्छ, दुर्गा प्रसाई सधैँ एउटा रुखमा तिनवटा चेलीले जब एउटै रुखमा एउटै केसले लघु वित्तको पैसा तिर्न नसकेकै केसले झुन्डिएर मरे, त्यो दिनदेखि उहाँको दिमागमा लाग्यो कि हो वाल्मीकि ऋषि कोबाट भन्नुहोस् त, हुन्छ नि मान्छे परिवर्तन हुन्छ। त्यो उहाँले त्यो सम्बन्ध दिएको भए त्यो कलेजमै बिजी हुनुहुन्थ्यो, त्यतैतिर प्रमोसनमा लाग्नुहुन्थ्यो, अर्को थप कलेज बनाउनुतिर लाग्नुहुन्थ्यो होला हो। अरू व्यवसायमा चाहिँ त्यहीँ भनौँ न थप्दै थप्दै जान्छ नि त, व्यवसायको नेचर त त्यो हुन्छ नि, त्यो टर्निङ पोइन्ट भयो, त्यति नै हो।
त्यो चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो भयो। हस् नवराजी, यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो आन्दोलनको तपाईँले नेतृत्व गरिरहनु भएको छ, मागहरू राखिरहनु भएको छ, तपाईँहरूलाई अगाडि बढ्नुहोस्।
हो
अब यो अन्तर्वार्तामा बोलाएर तपाईँलाई मैले शुभकामना नदिइरहन सक्दिनँ, किनकि जनताका मुद्दाहरू जे जति छन्, जनता पीडामा परेका, अप्ठ्यारोमा परेका जनताहरूलाई त्यो अप्ठ्यारोबाट मुक्ति गराउने जे प्रसङ्गहरू छन् ती सबै प्रसङ्गहरूमा तपाईँहरू अगाडि बढिरहनु भएको छ। तपाईँहरूको आन्दोलनको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्दछु। व्यवस्थाका हिसाबले व्यवस्था बदल्ने नबदल्ने भन्ने प्रसङ्गहरू चाहिँ अलि भेग ठुला र फरक बहसका कुराहरू होलान्, तर नागरिकहरू आफ्नो सामान्य 2-4 हजार 2-4 लाख ऋणकै कारणले गर्दा मर्नु हुँदैन भन्ने जे मुद्दा छ, त्यो मुद्दामा चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ।
हो हो।
सफलताको शुभकामना, संवादका लागि धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। साथै हाम्रो पब्लिक 4K टेलिभिजनका अडियन्सहरू, यो आन्दोलनमा लाग्नुभएका जो जनताका मुद्दा लिएर सबै मुद्दासँग त तपाईँहरू सबै एजेन्डासँग सहमत हुनुहोला नहुनुहोला, तर यो वित्तीय संस्थाहरूको ज्यादती र जति पनि बजारमा आइरहेका छन् 16 मारवाडी परिवार, 10-12 जना बिचौलिया नेता र अरू बिचौलिया, यी 30, 40, 50 जनाको चाहिँ हातमा देशको सम्पूर्ण अर्थतन्त्र गएको छ। त्यसले गर्दा हाम्रो बजार सुनसान छ। त्यसैले म सम्पूर्ण सचेत नेपालीलाई यो व्यक्ति त्यो व्यक्ति या यो समूह यो पार्टी त्यो पार्टी सबै कुरा छोडेर यो देश र जनता जोगाउने अभियानमा जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम सधैँ पृथ्वी चोकमा निरन्तर रूपमा 12 बजेदेखि भइरहेको छ, यो पनि जानकारी गराउँदछु। र हामी सबै नेपालीहरू यही माटोमा यही धरतीमा आफ्नै मातृभूमिमा गरेर खाने वातावरण सिर्जना गर्नको लागि आवश्यक पर्छ भने व्यवस्था बदल्नको लागि पनि तपाईँ हामी एकाकार भएर अगाडि जानुपर्छ। If you don't start will start. तपाईँले सुरु गरेन भने तपाईँको न्यायको लागि अरूले सुरु गर्दिनन्। यही निवेदन गर्दै सम्पूर्ण अडियन्स मार्फत र बिदा हुन चाहन्छु र पब्लिक 4K television साथै हाम्रो रघुनाथ वाग्लेजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो लमजुङे अर्ग्यानिक नामको एउटा अर्ग्यानिक व्यवसाय पनि छ, भनौँ यो हस्पिटालिटी सम्बन्धी बुद्ध चोकमा, त्यहाँ तपाईँहरूलाई चिया पिउनको लागि, अर्ग्यानिक चियाको लागि निम्ता पनि गर्छु।
हस्,
धन्यवाद।
मोही मकै पनि पाइन्छ, रोटी पाइन्छ, अर्ग्यानिक कुराहरू पाइन्छ, मिठो छ, राम्रो छ, 600 रुपियाँमा बस्न खान पाइन्छ।
मोही मकैको लागि, फापरको रोटीको लागि, हजुर अर्ग्यानिक हो हुन्छ। अहिलेसम्मको फिडब्याक राम्रो छ। हुन्छ, तपाईँलाई स्वागत गरेँ र मेरो।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। दर्शकवृन्द, यो थियो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान, जो दुर्गा प्रसाईंको अभियान रहेको छ। यो अभियानका गण्डकी प्रदेशका महासचिव नवराज लमजुङेसँग हामीले कुराकानी गऱ्यौँ। यो गण्डकी प्रदेशमा र गण्डकी प्रदेशको राजधानी पोखरामा यो अभियान कसरी अगाडि बढ्दैछ, आन्दोलनका कार्यक्रमहरू के के छन्, खासमा माग के हो, पछिल्लो समयमा व्यवस्था बदल्ने खालको विषयवस्तुहरू जे बाहिर आइरहेका छन् यसको खास विषय के हो भन्ने विषयमा पनि केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।